अङ्ग फड्कनु भनिन्छ, कसैको आँखो फर्केको भनिन्छ, कसैको ओठ, कसैको हाम्रो पुरा शरीरमा कुन अङ्ग फर्कँदाखेरि तपाईँलाई कस्तो फल मिल्छ यसको बारेमा आज म विशेष जानकारी दिनेछु। किनकि हाम्रो शरीरमा दायाँ अङ्ग भनेको पुरुष अङ्ग हुन्छ भने, पुरुष तत्त्व हुन्छ भने बायाँ अङ्गमा स्त्री तत्त्व हुन्छ। यदि स्त्रीहरूको लागि देब्रे अङ्ग फर्कन्छ भने शुभ मानिएको छ भने पुरुषहरूको लागि दायाँ अङ्ग फर्कनु अत्यन्तै राम्रो मानिएको छ। हामीले नेपालीमा फर्कनी भनिन्छ भने हिन्दीमा यसलाई फड्कना भनिन्छ, अङ्ग फड्कना। अब यहाँ के भनिएको छ भन्दा यदि तपाईँको टाउको शिर, टाउकोमा अङ्ग फड्कना भनिएको छ, टाउकोमा तपाईँको शिर फर्केको छ अथवा शिरमा त्यस्तो तपाईँको त्यस्तो कुनै सङ्केत पाउनुभयो भने तपाईँलाई भूमि लाभ हुन्छ भनिएको छ। ललाट निधार फर्काउनु भनेको तपाईँको लागि कुनै स्थान प्राप्ति हुन्छ, कुनै न कुनै तपाईँलाई स्थान परिवर्तन हुनसक्छ या त्यस्तो ठाउँमा तपाईँ गएर सफल बन्न सक्नुहुन्छ भने तपाईँको काँध फर्कन्छ भने काँध फर्कनु यसलाई कुनै पनि जिम्मेदारी अथवा कुनै पनि भोग विलासको वस्तु अथवा त्यस्तो भोग वस्तुहरूको प्राप्ति भनेको छ भने यस्ता आँखीमा यस्ता भ्रिकुटीहरू, आँखीको भ्रिकुटीहरूको मध्यमा तपाईँको फर्कन्छ भने सुख लाभ हुन्छ। भ्रिकुटी फर्काउनु भनेको भ्रिकुटीको मध्यमा भए सुख, यतापट्टि यतापट्टि फर्क्यो भने त्यसलाई पनि सुख नै मानिएको छ। आँखासित सम्बन्धित तपाईँका विशेष गरेर कुनै पनि आँखाको यस्तो पल्कौँ भने यस्तो आँखाको तपाईँको झिमुक्क यस्तो परेला फर्कन्छ भने परेला फर्काउनु, आँखाको परेला झिम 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 गर्नु अथवा आँखा परेला फर्काउनु। यसमा प्रिय दर्शन भनेको छ, तपाईँको प्रिय कोही व्यक्ति छ भने त्यस्तो प्रिय व्यक्ति तपाईँसँग भेटाउन सक्छ। तपाईँको घाँटीमा फर्कन्छ भने प्रेमको लाभ हुन्छ भने कुनै कटी जस्तो कम्मरमा फर्कन्छ भने त्यसमा पनि सुख र प्रेम लाभ बनिएको छ। तपाईँको नाइटो अथवा अन्नकोश फर्कन्छ भने त्यसमा स्त्री लाभ अथवा कुनै विषय भोग विलासका कामनाहरू तपाईँका पुरा हुन सक्छन्। साथसाथमा तपाईँको पेट फर्कन्छ भने धनको लाभ हुन्छ भने ओठ फर्कन्छ भने मनले चाहेको तपाईँले इच्छा गरेको वस्तु तपाईँलाई प्राप्ति हुन सक्छ। त्यस्तै गरेर अब अर्को कुरा भनेको चाहिँ यहाँ ठुट्टी हुने चेपु फर्कन्छ भने कुनै अज्ञात तपाईँले कुनै नयाँ एउटा भय या चिन्ताले तपाईँलाई सताउन सक्छ। तपाईँको पीठ यस्तो पीठमा फर्कन्छ भने त्यस्तो तपाईँलाई पराजय भनिएको छ, पीठलाई राम्रो मानिएको छैन भने मुख फर्कन्छ भने तपाईँको मुख अथवा ओठ मुखको आसपासमा कोही पनि फर्कन्छ भने तपाईँलाई अथवा जिउरो ओठ फर्काउनुलाई मिष्ठान्न भोजन भनिएको छ या कुनै तामसी भोजन या कुनै मिष्ठान्न स्वादिष्ट भोजनको तपाईँलाई प्राप्ति हुन्छ भने यस्ता बाहुबल बाहु फर्केको छ, तपाईँका पाहुराहरू फर्केका छन् भने युद्धमा तपाईँलाई विजय प्राप्त हुन्छ भनिएको छ भने कुनै हृदय फर्कन्छ भने वस्त्र लाभ, तपाईँलाई नयाँ कुनै वस्त्र लाभ हुनेछ। त्यस्तै गरेर तपाईँको खुट्टाको पैताला फर्कन्छ भने अथवा पैताला चिलाउँछ अथवा पैताला फर्कन्छ भने धेरै यात्राहरू गर्नुपर्छ र कुनै राजपदको पनि तपाईँलाई प्राप्ति हुन्छ भनिएको छ। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। यस्तै यस्तै कुराहरू जान्नको लागि अन्य ज्योतिषीय अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिनको लागि हजुरले हामीलाई वाट्सएपबाट सम्पर्क गर्न सक्नुहुनेछ।